भतिजो थियो र पो त्यति गर्दा दाजु, त्यति गर्दा त अहिले 3000।
किन दुखार जन्माउनु जाँठालाई?
ल।
मैले व्यवहार गरिकन 2 रुपियाँ भैँसीको मासु, 4 रुपियाँ भैँसीको है, माछा 8 रुपियाँ।
माछा चाहिँ 8 रुपियाँ?
8 रुपियाँ।
होइन बडो, यो अगाडिको माथिल्लोपट्टिको दाँत रहेनछ नि? झरेछ।
छैन नि।
त्यहाँ मकैको खया ल्याउ ल्याउ लगाइदिउँ, राम्रो निक्लिन्छ।
लाउन मिलेन। नभए जाँठा चुप।
यो के पो गर्नुभयो?
त्यो त हाल्नै मिलेन नि।
कहाँ मिल्छ?
मिति 2081 साल जेठ 12 गते लप्सीबोटे 6 नम्बरको आइतमान लिङ्दम हाम्रो बडाउको अचानक उहाँको निधन भयो। त्यस पछाडि बडाउले हामीलाई सबैलाई छोडेर जानुभयो, जो चाहिँ हाम्रो लप्सीबोटे गाउँ मात्र नभएर साङ्गरुम्बाभरिको सबैले पुजारी बा भनेर उहाँलाई चिन्नुहुन्थ्यो। र उहाँको देहान्त भइसकेपछि हामी चाहिँ साम्दाखौँ निकालेर बस्ने क्रममा राति हामी मरो भएको घरमा रुङ्नको लागि हामी जाँदाखेरि उहाँको निकटमा बस्नुहुने साथीभाइहरू, बुढापाकाहरूसँग हामीले केही कुरा गरेका छौँ र रमाइलो कुराकानीहरू आज यहाँ प्रस्तुत गर्ने जमर्को गरेका छौँ। ल बडा, म नि फोटो पनि निकाल्छु, भिडियो पनि निकाल्छु ल।
भतिजो थियो र पो त्यति गर्दा दाजु, त्यति गर्दा त अहिले 3000।
किन दुखार जन्माउनु जाँठालाई?
ल।
बिग्रिने पर्यो नि फोटो अब।
ल, होइन बडो, यो अगाडिको माथिल्लोपट्टिको दाँत रहेनछ नि? झरेछ।
छैन नि।
त्यहाँ मकैको खया ल्याउ ल्याउ लगाइदिउँ, राम्रो निक्लिन्छ।
लाउन मिलेन। नभए जाँठा चुप।
यो के पो गर्नुभयो?
त्यो त हाल्नै मिलेन नि।
कहाँ मिल्छ?
नबोली बस न, अनि पो निक्लिन्छ जरा।
चरे बाँदर जतिकै, गरिको ढेँडो जतिकै, मकै भेटाएर रमाएको जतिकै।
राम्रो राम्रो बोल न काका, अनि पो नि।
राम्रो आउँछ
फेसबुकमा हाल्नु पर्ने राम्रो राम्रो।
राम्रो त जम्मैले देखोस्, कति मजाको बुढो के निनु।
हालौँ।
कस्तो बुढो हो आमा।
इमान्दार रहेछ, सहयोगी रहेछ।
म बडाउलाई सोध्छु ल तपाईँहरूलाई। म चाहिँदो कुरा तपाईँहरूलाई सोध्छु है। जस्तै हाम्रो बडाउ भनेको चाहिँ गाउँभरिको पुजारी हुनुहुन्थ्यो, होइन? अब उहाँले भनेको चाहिँ बाहुन गाउँदेखि लिएर लामा गाउँ जता पुग्दाखेरि पनि उहाँले यसो पूजा गरेर हिँड्नुहुने, होइन? सबैको सेवा हो नि।
अनि मङदेम्बलले हने ओकिरो निधन बो के क्या ओकिरो आयुङबा अनि।
अनि हेम्बेला चाहिँ खासमा चाहिँ तपाईँहरूको दौतारी एउटै कि?
अरू गा भन्दा तोङबे नेछि तुम्बा। भने 3 साले गा 5 साले।
ए, को तुम्बा, त्यो तुम्बा चाहिँ?
मैली याङ 5 साले।
ए।
खुन्सा मैली। हेक्याङ खबा भाइन खरो।
अनि?
लेसी मैली वा हेक्याङ अरू को संसमार हिन्जा बिचु।
ए। अनि हाम्रो यता कान्छा बडाउको उसमा चाहिँ जस्तै होइन, हाम्रो यता हाम्रो बडाउसँग चाहिँ कहाँ कहाँ घुम्नुभयो, तपाईँलाई के के याद छ उहाँसँगको
कुराहरू? कहाँ कहाँ जानुभयो, कहाँ कहाँ डुल्नुभयो?
ए, मसँग?
साथी दिनुभयो।
म कहीँ गइनँ, अलिअलि एकै ठाउँमा बसेँ।
होइन, उमेरमा नि, उमेरमा पहिला पहिला उहाँसँग कहाँ कहाँ घुम्नुभयो?
म कहीँ गएको छुइनँ, यही ठाउँमा जन्मेँ, यहीँ छु यहीँ।
ओके, वायेङ के ताफेङ के यो, ओके, या चोगुल माङ्गेना चोगुल पेङ चामको चबा।
भन्दा पनि कहीँ गएकै छुइनँ नि त, कहाँ जानु बताउ त?
होइन हौ, कुटुम्बमा कहाँ लानुभयो, साथी भन्नुभएको हो, त्यस्तो
यहाँ बडाउसँग चाहिँ नि, उहाँ त अब बित्नुभयो।
ए, उहाँसँग सन्द्रेला फुटुक दिदीकोमा पुगेँ।
ए।
अनि त्यहाँभन्दा विकल्प नभएको कुरा गफेर खाएको छैन, दुःखमा पनि खाइयो। सन्ध्या दिदी लिन चाहिँ गएँ, हिँडेर गएँ।
पूजा गर्नु कहाँ कहाँ जानुभयो भनेको भए त?
पूजा भनेको यो गाउँमा जहाँ पऱ्यो, कहाँ दुःख भयो त्यहीँ गऱ्यौँ।
गर्नुभयो। अनि
राम्रो गऱ्यौँ। गऱ्यो, म साथी नि हौ।
भिडियो गर्नुहुँदैछ हौ।
यहाँ बडाउ त अब तपाईँको, यहाँ बडाउ त अब माछा मार्नुहुन्थ्यो होइन?
बिस्तारी।
त्यो बेला तपाईँ माछा मार्नु साथी जानुभयो?
म गइनँ।
जानु भएन?
सकिनँ।
ढडिया बोकेर जानु, तरुलहरू खन्नुहुन्थ्यो त्यो बेला जानुभयो तरुल खन्नु उहाँसँग?
छैन।
कहिले जानु भएन?
गइनँ, गइनँ।
के भयो त अनि?
गइनँ, गइनँ। हामी मिल्थ्यौँ कि, तर साह्रै धुप लाउने हो। एउटा धुप लगायो भने यत्रो भोकै लाग्ने। खिचु खिचु। के हुन्छ, खिचु तानिहाल्छ त।
मुधुम्मिङ केम्बुयाङने धुप लगाउँदै।
के त?
अरे मुधुम्मे हो पिलबा धुप लगाएको।
ए, होइन, मैले त्यही त कि अब मान्छे जब बितेर गइन्छ तब पहिला पहिलाको याद आउँछ कि बडा, हो कि होइन?
ससी मुधुम्बा एक्याङ ओकेरो चोक्ना बा पाप्ना बा।
उता चाहिँ एकदम धुपरे हुँ, तर साह्रै ढिलो उस्तै मान्छे साथै दिनु सक्ने नि हौ।
अनि नि यहाँ हाम्रो बडाउसँग चाहिँ तपाईँहरू दाजुभाइ कहिले लापा खेल्नुभयो? झगडा भयो?
छैन।
कहिले भएन?
भएन, भएन, भएन। ऊ 3 सालको, म अझ 15को खेल्नु हो।
कुटेरै मारिहाल्थ्यो।
ए। अनि उता सिङफिरिङतिर पनि जानुभयो तपाईँहरू सँगै?
छैन।
कहिले जानु भएन?
छैन, छैन।
इलाम बजार अब तपाईँहरू ओहोरदोहोर गर्दाखेरि चामलको बोराहरू, नुनको बोराहरू ल्याउनुहुन्थ्यो, सँगै कहिले हिँड्नुभयो कि भएन? भरे जानुहुन्थ्यो?
छ, छ, छ। छ। बाटा 200 रहेछ, अनि 50 रुपियाँ।
त्यो
पुजारी र हामी पैसा भए हुने यत्रो 50 दिन्छु ल्याएकै हो।
ए, त्यो किलोको कसरी बोक्नुहुन्थ्यो?
अनि कसरी त्यसो नि, तल्लो दोकान, अल्लो दोकान।
10 पैसा।
त्यो बेला 10 पैसा
त्यो समयमा
त्यस्तै हो।
हामी अनुहार हेर्नुहोस् न, किन
होइन।
संसारैबाट यहाँ 8 रुपियाँ दिन्थ्यो।
कसरी केजीको बाजे, थोरै भन्नु न।
के को केजीको हिसाबले अब बोकै छौँ, कसैले पैसा
40 केजीको
40 केजीको 8 रुपियाँ मात्रै? भाग गरौँ कति हुन्छ?
त्यो समयमा
40 गरौँ त केजीको कसरी भेट्छ?
केजी त होइन, त्यतिखेर 12 रुपियाँ 20 रुपियाँ।
40 केजी 40 गरौँ त।
12-20 रुपियाँ थियो।
हाम्रो ठुलो काकाहरूको पालामा 8 रुपियाँ, दाजुको पालामा 12 रुपियाँ ठिकै हो।
32 पैसा।
होइन हो कि होइन?
8 इन्टु 40 होइन त?
होइन, 8ले 40लाई भाग गरौँ न।
12।
ए, 40लाई होइन?
40 भाग, 40, 41।
त्यो बेला तपाईँहरूले किन्नु हुँदाखेरि नि बडा, अब त्यो बेलाको जमानामा मासुको दाम कति केजीको कसरी थियो? भैँसीको, सुँगुरको केजीको 8 आना? बाजे, कति सालको कुरा यो चाहिँ?
यो चाहिँ 24, 25, 26
नगर्नु अहिले।
सालमा 8 आना रुपियाँ केजी, 1 केजीमा 8 आना मात्रै पर्थ्यो?
घिउ एक मानाको 1 रुपियाँ पर्थ्यो।
एक मानाको 1 रुपियाँ मात्रै?
1 रुपियाँ।
ए, ल, यसो भने ल ठिकै छ। म यहाँ हाम्रो बडाउसँग चाहिँ तपाईँहरूको सम्बन्ध कस्तो रह्यो बाजे?
हाम्रो एकदम मिल नै थियो। अब जहीँ पनि अब मलाई नसोधी जाँदैन थियो, अनि बुढाउले मलाई नै लान्थ्यो।
अहिले त अब उहाँको अब निधन भयो, उहाँको अब सन्दर्भमा बसेको छौँ, होइन?
निधन हुनुभयो। अनि आइतमान पुजारी भयो।
अब उहाँकै लागि अब मुख्य अहिले तुदुगे तुम्याङ भने पनि जे भए पनि, होइन?
हजुर।
अब तुम्बा व्यक्तित्व तपाईँ नै बस्नुभएको छ
उहाँकै नाम अगाडि है फोटो।
अनि उहाँलाई सम्झिँदाखेरि चाहिँ तपाईँहरूले सँगसँगै हिँड्नुभएको, कामहरू गर्नुभएको केही कुराको याद आउँछ बाजे?
अहिले अब आँसु आउँछ नि। अब जम्मै थोक यसो गरी हिँडेको, अब मेरो साथी नै छैन अरू।
बुढौलीमा सँगसँगै भनेको रामबहादुर, ऐतमान, रत्नबहादुर, ध्वासे, पुड्के यिनीहरू मात्रै त हो।
तपाईँहरू कति वर्ष जेठो कान्छो बाजे?
हामी 2 वर्ष।
तपाईँ जेठो कि उहाँ? तपाईँ नि?
2 वर्ष जेठो ऐतमान।
ए, 2 वर्ष कान्छो नि तपाईँ?
कान्छो, कान्छो हो।
ए।
3 साले, म 5 साले।
ए, भनेपछि उहाँहरूसँग यहाँ बडाउसँग यसो भारी बोक्नु भएको यादहरू छ कि छैन?
भारी बोकेको याद छ।
किनभने त्यो बेलाको जमानामा भारी बोकी खाने चलन मात्रै थियो कि?
हो, त्यस्तै
हो कि होइन?
त्यसै थियो। यातायात सुविधा अथवा गाडी थिएन जाँठा।
गाह्रो हुने रहेछ।
बाटो थिएन नि त अनि।
अब कनिका।
बाटो थिएन, कहाँ गाडी ल्याउँछ?
20 रुपियाँ।
के मान्छे
मोटा चामल 50 रुपियाँ।
केजीको 20 रुपियाँ कनिका चाहिँ? अहिले चाहिँ कनिका कति रुपियाँ केजी पर्छ?
अहिले कनिका 120 रुपियाँ।
त्यो बेलाको 20 रुपियाँ, अहिले 120 रुपियाँ।
120।
कति वर्षको अन्तरालमा?
यो भयो 30 वर्ष।
30 वर्ष अगाडि। ए, 8 आना रुपियाँ केजी मासु।
थिएन, 8 आना त होइन।
1 रुपियाँ।
अनि कति, कति?
माना।
1 रुपियाँ मात्रै होला।
1 रुपियाँ केजी? अनि उहाँले त 8 आना, 8 आना।
त्यो त चाहियो नि त, म भन्छु नि त।
ए, लु, लु, बडाउ पनि भन्नु लु। कसरी केजी खानुभयो त मासु पहिलाको जमानामा? अहिले त अब आउँदैन 8 आनामा त।
मेरो पालादेखि मैले व्यवहार गरिकन 2 रुपियाँ भैँसीको मासु, 4 रुपियाँ भैँसीको है, माछा 8 रुपियाँ।
माछा चाहिँ 8 रुपियाँ?
8 रुपियाँ।
ए।
अहिलेसम्म 600 भन्दा माथि गइसकेको छ। यो कहाँको छ?
अहिले चाहिँ माछा चाहिँ 600 भन्दा माथि?
अहिले 1200।
1200।
अनि यति अख्रो हिङमा, अख्रो जामा। ल।
केजीको 600।
600 कहाँ दिन्छ?
1 केजीको।
1 केजीको जाँठा।
हाम्रो काका, तपाईँ पनि उठ्नु न, तपाईँ साह्रै बिजोग देखियो कि भिडियोमा।
डोल्या।
खतरान भएर।
ओके बेला आखे।
12 वर्ष।
बस्नु न, उठेर बस्नु होला।
बोल्नु न, यहाँ जेठा र कान्छा मात्रै आउँछ।
ए, मलाई अप्ठ्यारो भइसक्यो, तपाईँ।
दाजु, दाजु, शनिश्चरीको 25 रुपियाँदेखि 40 केजी भारी बोक्छ।
हजुर।
25 रुपियाँदेखि 100 भएपछि छोडियो।
ए।